Program is sponsored by
Mates International Education and Visa Services
and Adelaide Commercial Cleaning Services.
आदरणीय दर्शक महानुभावहरू, नमस्ते। नेपाल अस्ट्रेलिया न्युजको इलेक्सन टक कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। छैटौँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म मिलन दाहाल। यहाँहरूलाई थाहा नै छ, यस कार्यक्रममा हामीले गैर आवासीय नेपाली सङ्घको आसन्न निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिनुभएका महानुभावहरूको योगदान र उहाँहरूको एजेन्डाको बारेमा छलफल गर्ने गर्छौँ, जसबाट यहाँहरूलाई उपयुक्त उम्मेदवार चुन्नको लागि सहयोग होस्। आजको कार्यक्रममा हामीले गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलिया अन्तर्गतको युथ फोरममा युथ कोअर्डिनेटरको रूपमा उम्मेदवारी दिनुभएका शिव प्रसाद रिमाललाई लिएर उपस्थित भएका छौँ र कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। शिवजी, कार्यक्रम स्वागत छ तपाईँलाई।
नमस्कार मिलन दाहालज्यू, धेरै धेरै धन्यवाद। नेपाल अस्ट्रेलिया न्युज हेरेर बस्नुभएका समादरणीय दर्शकवृन्दहरूलाई म नमस्कार गर्न चाहन्छु। मेरो नाम शिव प्रसाद शर्मा रिमाल, साउथ अस्ट्रेलियाबाट आसन्न गैर आवासीय नेपाली सङ्घको चुनावमा युथ कोअर्डिनेटरको रूपमा आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु।
इलेक्सन एकदमै लागेको छ है?
इलेक्सनको अलिअलि माहौल बन्दैछ, यो समय परिस्थितिले थोरै लागेकै छ भन्नुपर्ने हुन्छ।
तपाईँले गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलिया अन्तर्गतको युथ फोरममा संयोजकको रूपमा उम्मेदवारी दिनुभएको छ। हुन त तपाईँले एक कार्यकाल काम पनि गरिसक्नु भएको छ। अझै पनि धेरै मतदाताहरूले, एडिलेडमा रहनुभएका महानुभावहरूले शिव रिमाललाई राम्रोसँग चिन्नुहुन्न, के कारणले हो बताइदिनुहोस् न अलिकति।
एनआरएनए अस्ट्रेलियाको एक कार्यकाल मैले गर्दै गर्दा म एउटा इलेक्सनबाट इलेक्टेड भन्दा पनि आमन्त्रित सदस्यको रूपमा कार्य गरेको थिएँ। करिब एक वर्षको समय मात्रै कार्य गरेँ र कार्य गरेको अवधिका बिचमा मैले विभिन्न कार्यक्रमहरूमा आफूलाई प्रस्तुत गर्ने प्रयास चाहिँ गरेकै छु। तर एनआरएनएको आफैमा पहुँच अलिकति कमी भएको हो कि आम जनसमुदायमा, त्यसकारण पनि अलि कमी एक्सपोजर भएको अनुभूति म आफूलाई पनि भएको छ। यो समग्र शिव रिमाल र साउथ अस्ट्रेलियाभन्दा पनि सायद यो ग्लोबल एनआरएनएकै प्रब्लम हो, जो चाहिँ सम्पूर्ण समुदायको पहुँचमा अझै पुग्न सकेको छैन। त्यो कारण पनि हुनसक्छ।
तपाईँ नचिनिनु भएको होइन, चिनिनु भएको छ। थोरै समयमा धेरै चिनिनु भएको छ। धेरै कार्यक्रम पनि यहाँले उद्घोषण गर्नुभएको छ। यहाँसँग राम्रो उद्घोषण क्षमता पनि छ, कार्यक्रमहरू चलाउनु भएको छ। तर अब अरू उम्मेदवारहरू जो गैर आवासीय नेपाली सङ्घमा उठ्नुभएको छ अनि नारी निकुञ्जमा उठ्नुभएको छ, उहाँहरू दशकौँभन्दा बढी समय चाहिँ एडिलेडमा व्यतीत गरिसक्नु भएको छ। त्यसको अनुपातमा एडिलेडमा बिताउनु भएको समय अलिकति कम हो तपाईँको?
बिल्कुल मिलनजी, मैले चाहिँ एडिलेडमा 2016मा आएँ र करिब 5-7 महिना त मलाई यहाँको समुदाय समाज बुझ्नलाई समय लाग्यो। नयाँ ठाउँमा आउँदाखेरि म सिडनीमा थिएँ पहिले। त्यसपछि आएपछि तत्कालै मलाई समुदायमा लाग्ने एउटा उटुल्टीले सतायो र मेरो आफ्नो चान्स पनि मान्नुपर्छ, मेरो भाग्य, म एनआरएन साउथ अस्ट्रेलियाको युथ मेम्बरको रूपमा, मनोनित सदस्यको रूपमा त्यहाँ इन्भल्भ हुने अवसर पाएँ। त्यो समय नै हो, यहाँ समयकाल नै हो। करिब 1-1.5 वर्ष मात्रै म यो एनआरएनमा अथवा समुदायसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने अवसर पाएँ र जे जति नेपाल फेस्टिभलको मञ्चदेखि लिएर मल्टिकल्चरल समोसा फेस्टिभलमा समेत आफूलाई उद्घोषण गर्नको निम्ति मैले उभ्याएको थिएँ र प्रयत्न गरेको थिएँ। छोटो समय भएका कारणले अलिकति पपुलारिटीमा थोरै कमी हो कि चिनजानका अभावले अथवा, र आगामी दिनमा यो अवश्य बढ्नेछ भन्ने आशा समेत लिएको छु, आशा चाहिँ लिएको छु।
इलेक्सनमा उठ्नुभएको छ युथ कोअर्डिनेटरको रूपमा, मैले सोधिरहनु पर्दैन, एजेन्डा त पक्कै छन्। अब मतदाताहरूलाई यहाँको एजेन्डा बताइदिनु।
Mates International, your one-stop shop for all your visa and migration needs. Has offices in Nepal, Myanmar, Philippines, India, and Australia.
सायद यो इन्टरभ्यूको सबैभन्दा मुख्य पाटो हो। मसँग त्यति धेरै ठुलो आश्वासन त छैन। मैले युवाहरूसँग कन्सर्नको विषयको रूपमा रहेको अहिलेको मेन्टल हेल्थ प्लस ग्याम्बलिङका केसेसहरू र युवाहरूमा बढ्दो डिप्रेसनका केसेसहरू रिपोर्ट भइराखेका हुन्छन् एनआरएनमा। त्यस्ता केसेसहरूलाई युवाहरूले युवाका समस्या बुझ्न सक्छ र म त्यो बुझ्न सक्ने ममा क्षमता छ भन्ने अनुभूत भएकै कारणले मैले यो उम्मेदवारी प्रस्तुत पनि गरेको हुँ। पहिलो कुरो त मेरो युवाहरूको स्वास्थ्य र युवाहरूमा गुज्रिरहेको दैनिक जनजीवनमा गुज्रिरहेको नेपाली युवाहरूमा गुज्रिरहेका ती समस्याहरूलाई केन्द्रित रहेर त्यसलाई सकेसम्म एड्रेस गर्ने प्लान हुनेछ। त्यसका लागि मसँग केही प्लानिङहरू छन्। एउटा त्यो स्वास्थ्यसँग सम्बन्धित भयो र अर्को अहिले एनआरएनए अस्ट्रेलियामा विशेष गरेर सबैभन्दा बढी चर्चाको विषय भनेको विद्यार्थीहरू र एनआरएनएको सम्बन्ध र यसमा अलिकति तिक्तताका आवाजहरू हामीहरू सुनेका छौँ रिसेन्टली। त्यसलाई कम गर्न एनआरएनए र विद्यार्थीहरू बिच रहेको दूरीलाई अन्त्य गर्दै विद्यार्थीहरूलाई एनआरएनए हाम्रो संस्था हो, हाम्रो प्रतिनिधित्व गर्ने एउटा अभिभावक संस्था हो भन्ने कुराको अनुभूत गराउनको निम्ति त्यो जोड्ने पुल अथवा सेतुको रूपमा काम गर्न सक्छु भन्ने एउटा अभिलाषा अथवा आकाङ्क्षा बोकेर म यहाँनिर आएको छु। र त्यसका लागि विद्यार्थीहरूलाई एनआरएनएले एड्रेस गर्न सक्ने कुराहरू के के हुन सक्छन् त, उनीहरूलाई आउने समस्याहरू के के छन् ती नै गर्ने
मैले अलिकति रोक्न चाहन्छु शिवजी, पहिला हामी एजेन्डामा जाउँ अनि एजेन्डालाई कसरी एचिभ गर्ने भन्ने त्यो प्रोसिड्युरको विषयमा हामी पुनः प्रवेश गर्नेछौँ।
हजुर
पहिलो एउटा एजेन्डा यहाँले भन्नुभयो, एउटा जुन युथहरूमा मेन्टल हेल्थको समस्या छ, एउटा ग्याम्लिङको समस्या छ, त्यसको लागि तपाईँले ठोस एउटा कार्यक्रम ल्याउने पहिलो एजेन्डा बताउनु भयो।
हजुर हजुर
दोस्रो एजेन्डा अब अवश्य पनि अस्ट्रेलिया समग्रमा हेर्ने हो भने तेस्रो ठुलो देश हो जहाँबाट अस्ट्रेलियामा विद्यार्थी आउँछन्, नेपाल तेस्रो ठुलो देश हो, हामीले त्यसमा केन्द्रित हुनैपर्छ।
पर्छ।
तपाईँको दोस्रो सेकेन्ड एजेन्डा स्टुडेन्ट केन्द्रित रह्यो। अब एजेन्डा अरू पनि बताइदिनुहोस् न, त्यो पछाडि हामी त्यो एजेन्डामा कसरी चाहिँ यहाँका योजना के के छन् भनेर म पछाडि यहाँहरूलाई प्रश्नहरू गर्नेछु, त्यतिखेर प्रवेश गरौँला। पहिला हामी एजेन्डाहरूमा चाहिँ क्लियर हौँ।
एउटा चाहिँ स्वास्थ्यसँग सम्बन्धित युवाहरूको युवा कोअर्डिनेटर भएको आधारमा म थियो। दोस्रो चाहिँ विद्यार्थीहरू केन्द्रित, तेस्रो चाहिँ युवाहरू भन्ने बित्तिकै मानसिक लगायत शारीरिक स्वास्थ्यको कुरा पनि आउँछ। त्यसकारण खेलकुदलाई कसरी परिष्कृत गर्न सकिन्छ अथवा युवाहरूलाई कसरी बढी खेलकुदमा इन्भल्भ गर्न सकिन्छ र खेलकुदका आकर्षक कार्यक्रमहरू एनआरएनए मार्फत युथ फोरम मार्फत हामीले ल्याउन सकिन्छ भन्ने कुराहरूको मसँग एउटा खाका छ। त्यो एउटा एजेन्डा हो मेरो स्पोर्ट्ससँग रिलेटेड। र अर्को एजेन्डा भनेको हुन त यो एनआरएनको आफ्नो कार्यक्रम हो, तैपनि त्यसलाई सपोर्ट गर्ने गरी संस्कृतिलाई संरक्षण गर्ने र हाम्रो भाषा जुन हाम्रो नेपाली मौलिकता छ त्यसलाई दोस्रो पुस्ता हुर्किँदै गरेको पुस्ताहरूलाई हस्तान्तरण गर्ने प्रक्रियामा बिचमा रहेर युवा पुस्ता भनेको एउटा मिडल एउटा ब्रिज पुस्ता हो, त्यसमा रहेर कार्य गर्ने, त्यसको मतलब आगामी पुस्ताहरूलाई समेत लक्षित गरेर कार्य गर्ने, यिनै एजेन्डाहरू छन्।
धेरै सपनाहरू बाँड्नुभन्दा थोरै सपना बाँडेर त्यो सपना पुरा गर्ने एउटा नेतृत्वको हाम्रो नेपाली समाजलाई खाँचो छ प्रवासको, त्यसको एउटा साधक एउटा माध्यम बन्नु होला। अब मैले यहाँको एजेन्डाहरूमा प्रवेश गर्न चाहेँ शिवजी, तपाईँले पहिलो एजेन्डा भन्नुभएको छ जुन युवाहरूमा एउटा मानसिक स्वास्थ्यको समस्या देखिएको छ, अर्को ग्याम्लिङको समस्या देखिएको छ। यो चाहिँ हामी नेपाली समुदायले मात्रै होइन कि यहाँ त्यो क्षेत्रमा काम गर्ने अस्ट्रेलियन संस्थाहरूले पनि नेपाली समुदायमा त्यो समस्या बढिरहेको भनेर देखाएका छन्। एउटा नेपाली विद्यार्थीहरू उच्च आकाङ्क्षा लिएर अस्ट्रेलिया आउँछन् र त्यो आकाङ्क्षा अनुसारको यहाँ सिचुएसन मिट नहुँदाखेरि उनीहरूमा एक्सपेक्टेसन म्यानेजमेन्टको समस्याले गर्दाखेरि विभिन्न डिप्रेसन लगायतका मानसिक समस्यामा फस्छन्। अनि एउटा उपयुक्त इन्कम गर्न नसकेपछि उनीहरूले ग्याम्लिङ, यो लोटो लगायतको अरू कुराहरूमा पनि भर पर्नुपर्ने हुन्छ र त्यो गर्दा गर्दै उनीहरूले पैसा पाउनुको साटो गुमाउनै गर्छन् र त्यो पनि अर्को विकराल अवस्थाको रूपमा गइरहेको छ। अब यो समस्याहरूलाई पहिचान गरेर कसरी चाहिँ तपाईँले एड्रेस गर्नुहुन्छ? केही त होला नि, केही सोच्नु भएको होला नि।
मसँग दुई तहको प्लानिङ छ। जस्तो यो नेपाली युवाहरूमा मात्र नभएर यो विश्वव्यापी एउटा समस्या हो, अहिलेको युवाहरूमा जागिरहेको समस्या। मसँग दुई तहको प्लान कस्तो खालको छ भने एउटा प्रिभेन्सन, अर्को केयर। पहिलो त त्यसलाई हुनै नदिनको निम्ति हामीले के के गर्न सक्छौँ युवाहरूलाई, तपाईँले भने जस्तै उच्च मनोकाङ्क्षा राखेर, अति धेरै अभिलाषा राखेर, आशा राखेर विदेश आउने गर्छन्, तर त्यो आशा मिट नहुँदाखेरि डिसिलुजनमेन्ट हुन्छ। त्यस डिसिलुजनमेन्टले गर्दाखेरि एउटा मेन्टल सक हुन्छन्, त्यसले डिप्रेसनमा लैजान्छ। अनि त्यसपछि त्यो अनुसारको अपेक्षा नभएपछि अन्य विभिन्न उपायहरू खोज्ने क्रममा मान्छेहरू ग्याम्बलिङमा अथवा चाहिँ अन्य कुनै लागु पदार्थ दुर्व्यसनीदेखि लिएर हरेक ठाउँमा चाहिँ मान्छे गाँजिन पुग्छ। त्यो परिवेशलाई रोक्नको निम्ति पहिले त अवेरनेस, प्रिभेन्सन, त्यो आउन नदिनलाई उनीहरूलाई सचेतना कार्यक्रमहरू आउने बित्तिकै जब विदेशमा अध्ययन गर्नको सिलसिलामा अथवा अन्य कुनै सिलसिलामा अस्ट्रेलियामा आइपुग्छन्, उनीहरूलाई चाहिँ यहाँको यथार्थ यस्तो खालको छ भन्ने कुरा नेपालदेखि यहाँसम्म बुझाउने, त्यो एउटा प्रिभेन्सन फेज। र अब हामीसँग समस्या त आइसक्यो, विद्यार्थीहरू डिप्रेसनमा गए अथवा अन्य कुनै युवा अथवा जो कोही पनि डिप्रेसनमा गइसक्यो, त्यसको क्योर त खोज्नु पऱ्यो। त्यसको लागि मेरो एउटा प्लान के छ भने युथ हेल्प डेस्क भनेर, जसरी हाम्रो एनआरएनए हेल्प डेस्क छ, जुन युथ हेल्प डेस्क अथवा एउटा गुनासो सुन्ने डेस्क हामीले चाहिँ एउटा तयार गर्नेछौँ। त्यहाँ जो पीडित हुनुहुन्छ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा पीडितहरूका बारेमा रिपोर्ट अरू छिमेकी कसैले देखेको छ, कोही बिग्रेको भनेदेखि उहाँले गर्न सक्नुहुन्छ। त्यसलाई कन्सल्टेसन गर्नको निम्ति अहिले हामीहरूसँग नेपाली समुदाय धेरै धनी पनि भइसकेको छ, विभिन्न क्षेत्रका डक्टर्सहरू हुनुहुन्छ। त्यति मात्रै नभएर स्थानीय तहमा अथवा स्थानीय सरकार, अस्ट्रेलियन गभर्मेन्टका विभिन्न अस्पताल अथवा यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर युथहरूलाई त्यो फेजबाट निकाल्न अथवा त्यो जुन भङ्गालो छ त्यो भङ्गालोबाट बाहिर ल्याउनको निम्ति एउटा विशेष ठोस योजना सञ्चालन गर्नको निम्ति युथ हेल्प डेस्क अहिले इनिसिएसन फेजमा, त्यसपछि कति गुनासोहरू आउँछन् त्यसअनुसार अगाडि बढ्ने मेरो दुई तहको त्यो प्लानिङ छ।
गैर आवासीय नेपाली सङ्घले विगतमा पनि यस्ता कार्यक्रमहरू धेरै ल्याएको हो र एजेन्डामा हेर्ने भने अहिले पनि धेरै नै लोकप्रिय कार्यक्रमहरू छन्। तर एउटा यहाँ खाडल के छ भने गैर आवासीय नेपाली सङ्घमा चाहिँ एउटा राजनीति हाबी भयो भनेर र कतिपय पाउनुपर्ने मान्छेहरूले पनि सेवा पाउनुभएको छैन विगतमा। त्यो कारणले गर्दाखेरि नेपाल गैर आवासीय नेपाली सङ्घप्रति धेरैजसो प्रवासी नेपालीहरू जो चाहिँ समस्यामा हुनुहुन्छ उहाँहरूप्रति चाहिँ एउटा विश्वासैको वातावरण अहिलेसम्म स्थापना हुन नसकेको अवस्था छ। त्यो कुरालाई तपाईँले कसरी छिचोल्ने योजना बनाउनु भएको छ? कसरी छिचोलेर एउटा पीडित मान्छेसम्म जो चाहिँ लागु दुर्व्यसनमा फँसेका छन्, ग्याम्बलिङमा फँसेका छन्, मानसिक स्वास्थ्यको समस्यामा फँसेका छन्, त्यहाँ पुग्नु नै एउटा चुनौती हुन्छ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
Mates International, your one-stop shop for all your visa and migration needs. Has offices in Nepal, Myanmar, Philippines, India, and Australia.
सबभन्दा यसको लागि सबभन्दा पहिले त हाम्रो संरचनागत सुधार एनआरएनको भन्ने यो चाहिँ अहिले अत्यन्तै चर्चामा रहेको विषय छ। त्यो आवश्यक पनि छ यसलाई भित्रबाट हेर्दाखेरि, किनभने धेरै हाम्रा प्रवासी नेपालीहरू जसले आफ्नो माउ संस्था मानेका छन् एनआरएनलाई, त्यसमा पहुँच छैन। जस्तो कि तपाईँ एउटा सामान्य उदाहरण लिउँ, एउटा इमेल नोटिफिकेसन छ, त्यो पनि एनआरएनको मेम्बरहरूलाई मात्र जान्छ जसले पैसा तिरेका छन्, अरू सर्वसाधारणलाई छैन। त्यसकारण यो पहुँचलाई हामीले कसरी निःशुल्क कम्तीमा एउटा इमेल एनआरएनले के कार्यक्रम गर्दैछ अथवा एनआरएनका भावी योजनाहरू के के छन् भन्ने कुरा प्रत्येक नेपालीहरूलाई, प्रवासमा रहेका अथवा अस्ट्रेलियामा रहेका नेपालीहरूलाई जान सक्यो भने एनआरएनसँग एक किसिमको एउटा लिङ्कको स्टार्ट हुन्छ। त्यसले गर्दा बढी से बढी नेपाली जुन समुदाय छ प्रवास यहाँ बसेको, त्यो एनआरएनसँगको आबद्धता बढ्दछ।
अब हामी फेरि अर्को एजेन्डामा प्रवेश गरौँ। यहाँले दोस्रोमा चाहिँ विद्यार्थी हकहितका कुरा भनेर भन्नुभएको छ होइन? यो चाहिँ अब विद्यार्थीमा देखिने, तपाईँ अब कमसेकम पनि 5-6 वर्षदेखि अस्ट्रेलियाको एउटा विद्यार्थीहरूलाई अवलोकन गरिराख्नु भएको छ। अब तपाईँको नजरमा विद्यार्थीहरूको खास समस्या चाहिँ के के होला त?
नेपालदेखि नै सुरु हुन्छ। एयरपोर्टबाट टिकट काटेर आइसकेपछि कहाँ गएर बस्ने, कोसँग भेट्ने, यो एउटा एकोमोडेसन रिलेटेड समस्या। अनि त्यसपछि आइसकेपछि
पहिलो त भनौँ ल, एयरपोर्ट नेपालबाटै भन्नुभयो, पहिलो एयरपोर्ट पिकअपकै समस्या।
एयरपोर्ट पिकअपकै समस्या, कहाँ कसले पिकअप गर्छ, त्यसको एड्रेस गर्नको निम्ति हामीले एयरपोर्ट पिकअप प्रोग्राम सञ्चालन गरिरहेका छौँ। त्यो युथ फोरमले नै गर्छ र यो अझै व्यापक हुँदै जान्छ। दोस्रो समस्या यहाँ आएर एयरपोर्ट पिकअप भइसकेपछि एकोमोडेसनको समस्या। यहाँका अब नेपालमा जस्तो ठ्याक्कै घरबेटीसँग कोठा खोज्न गएर ठ्याक्कै कोठा पाउने अवस्था छैन, विभिन्न बोन्डका कुराहरू छन्, हरेक कुराहरू छन्, त्यो अर्को समस्या छ विद्यार्थीहरूसँग। तेस्रो कुरा युनि अनफेमिलियर ठाउँमा मल्टिकल्चरल प्लेसमा स्पेसमा गएर पढ्नुपर्ने छ, च्यालेन्जेसहरू छन्, असाइनमेन्टहरू गर्नुपर्ने छ टाइममा, त्यो समस्या। अनि अर्को समस्या के छ भने 80% भन्दा बढी विद्यार्थीहरूले नेपालबाटै ऋण भार बोकेर यहाँ आएका हुन्छन्, त्यो ऋणले पेलिरहेको हुन्छ, त्यो आर्थिक समस्या।
पाँचवटा समस्या यहाँले भन्नुभएको छ। एज अ साउथ अस्ट्रेलियाको युथ कोअर्डिनेटर, ती समस्याहरूमा विद्यार्थीहरूको सारथी तपाईँ कसरी बन्न सक्नुहोला?
त्यही अभियान हो मेरो विद्यार्थीहरूका लागि विशेष गरेर।
जस्तो एयरपोर्ट पिकअपको समस्या, हामी फ्री एयरपोर्ट पिकअप गर्दछौँ। त्यसको लागि के हुनुपर्छ, विद्यार्थीहरू पनि म हजुरको यो च्यानल मार्फत चाहिँ नि म भन्न चाहन्छु, विद्यार्थीहरूले नेपालबाटै एनआरएनए हेल्प डेस्क कहाँ छ, म कुन स्टेटमा जाँदैछु, त्यहाँ सहयोग गर्ने एनआरएनको कुन निकाय छ, त्यसलाई चाहिँ अलिकति सम्पर्क गरेर आउनुभयो भनेदेखि धेरै सहजता हुन्छ। हामी एनआरएनए एसए हेल्प डेस्कमा इमेल गर्ने बित्तिकै त्यो इमेल रिप्लाई गरेर त्यो विद्यार्थीलाई एयरपोर्टमा पिकअप गर्ने, पिकअप गरेर ल्याएर आफ्नो अकोमोडेसनमा राखेर हुन्छ कि अथवा कसैसँग अकोमोडेसन छ भनेदेखि त्यहाँ राखेर 2-4 दिन राखेर हुन्छ कि अर्को ठाउँमा खोजेर सेटल गर्ने अकोमोडेसनको समस्या, त्यो पनि हामीले समाधान गर्ने प्रयत्न गरेका छौँ र गर्ने नै छौँ, गरिरहेकै छौँ। त्यसपछि जब खोज्ने कुराहरू हुन्छन्। जब खोज्ने कुराहरूमा पनि हामीहरूले एनआरएनए हेल्प डेस्क छ जुन चाहिँ एनआरएनले चलाइराखेको छ, त्यो अब युथले चलाउने अभिलाषा बोकेको छ, म त्यो गर्छु जस्तो लाग्छ मलाई। जबहरू चाहिँ त्यसमा पब्लिस गर्ने, प्लस एनआरएनले मात्र होइन,
जस्तै एउटा नयाँ आउने विद्यार्थीहरू जो काम खोजिरहेका छन् र यहाँका रोजगारदाताहरू छन्, उनीहरूको बिच एउटा लिङ्क बनाइदिने काम गर्ने भनेर भन्नुभयो, होइन त?
हजुर, एउटा त्यो लिङ्क बनाइदिने। तर अब लिङ्क बनाउँदैमा पनि अस्ट्रेलियामा जब पाइँदैन। विद्यार्थीहरूमा एउटा क्यापासिटी पनि हुनुपर्छ, फेस गर्नुपर्छ र जे पनि गर्न सक्छु भन्ने किसिमको एउटा आँट आत्मबल पनि चाहिन्छ। प्लस रेज्युमी मेकिङ, सिभी बनाउने कुराहरू, त्यसपछि रिफरेन्सका कुराहरू, यी कुराहरू महत्त्वपूर्ण छन् जबको लागि। ती प्रक्रियाहरूमा सहयोग गर्ने विद्यार्थीलाई र असाइनमेन्ट हेल्पका लागि चाहिँ अग्रजहरूबाट उनीहरूलाई सहयोग गर्ने, विभिन्न वर्कसपहरू चलाउने जस्ता क्रियाकलापहरू गरेर उनीहरूको जुन यी समस्याहरू मैले भने तिनीहरूलाई कम्ब्याट यसरी गर्न सकिन्छ भन्ने ममा एउटा भिजन र प्लानिङ पनि छ।
कतिपय विद्यार्थीहरूमा चाहिँ समस्या के देखिन्छ भन्दाखेरि अस्ट्रेलिया आउने मात्रै एउटा मनस्थिति लिएर आएका हुन्छन् विद्यार्थीहरू, एउटा ऋणको बोझ हुन्छ होइन नेपालमा, अनि यहाँ चाहिँ आइसक्दाखेरि विद्यार्थीहरूलाई नेपाल पैसा पठाउनु पर्ने बाध्यता हुन्छ। त्यो चाहिँ मेन समस्या, तपाईँले अघि पनि भन्नुभएको छ 80% विद्यार्थीहरूको समस्या त्यो छ। त्यो समस्याहरूमा चाहिँ as a youth coordinator South अस्ट्रेलियाको तपाईँले के योगदान गर्न सक्नुहोला त्यो समस्या समाधानको लागि चाहिँ?
यसको लागि सबैभन्दा ठुलो कुरो त हामीले अवेरनेस नै हो। त्यो ऋणभार यसरी लिएर आउनुहोस् कि नेपालबाट आउँदाखेरि जसलाई तपाईँको फ्यामिलीले केही नभए पनि ह्यान्डल गर्न सक्ने हुन्छ। दूतावास हुँदै, नेपालका कन्सल्टेन्सीहरू हुँदै स्टुडेन्टलाई उठाउने र पठाउने मात्र होइन कि उहाँ गएपछि यिनीहरू कसरी सस्टेन गर्न सक्छन् त भन्ने कुराको अवेरनेस जगाउने एउटा च्यानलको क्रिएट गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अब अर्को कुरा चाहिँ यहाँले एउटा यहाँको मल्टिकल्चरल फेस्टिभलमा पनि एङ्करिङ गरिरहनु भएको मैले देखाएको थिएँ, South Asian Multicultural Association of South Australia भन्ने कार्यक्रममा यहाँले एउटा नेपाली कम्युनिटीको रिप्रेजेन्टेटिभको रूपमा, रिप्रेजेन्टेटिभ होस्टको रूपमा उद्घोषण गर्नुभएको थियो त्यो कार्यक्रममा। अब यहाँको बहु सांस्कृतिक समाजमा नेपालको उपस्थिति कस्तो रहेको पाउनुभएको छ?
Mates International, your one-stop shop for all your visa and migration needs. Has offices in Nepal, Myanmar, Philippines, India, and Australia.
यो चाहिँ सबैभन्दा हामीले सोच्नुपर्ने कुरा छ। नेपाली समुदाय अघि नै भनियो, हामी तेस्रो एजुकेसन फिडर हौँ अस्ट्रेलियाको लागि, तर त्यो हिसाबको बहुसांस्कृतिक संलग्नता हाम्रो भएको छैन, त्यो हामीले स्वीकार गर्नै पर्छ।
हामीले उपस्थिति जनाइरहेका छौँ, तर हाम्रो उपस्थितिको क्वालिटी कुन छ अहिलेसम्म?
उपस्थितिको क्वालिटी हामी कस्तो छ भने थोरै अब समोसा फेस्टिभल पनि साउथ एसियन कन्ट्रिजहरूको हो। अब त्यसमा पनि नेपाल अलिकति अब इन्डियन संस्कृतिबाट अलिकति बढी नै प्रभावित छ, अथवा भनौँ इन्डियन संस्कृति हामीभन्दा धेरै उच्च स्थानमा छ,
संस्कृति त देशको संस्कृतिको मूल्याङ्कन दुईटा देशको नहोला, सांस्कृतिक अभ्यासमा उनीहरू अगाडि छन् भन्न खोज्नु भएको।
अगाडि छन्। एकदम बिल्कुल मेरो विचार पनि त्यही थियो। धन्यवाद, हजुरले सच्याइदिनु भयो। सांस्कृतिक अभ्यासमा उनीहरू धेरै अगाडि छन्, किनभने उनीहरूको अस्ट्रेलियाको इतिहास नै लामो छ।
नेपाली जुन एउटा क्वालिटेटिभ जुन प्रोग्रेस भनेर भन्छौँ, त्यसमा चाहिँ यहाँको भूमिका कस्तो रहला यदि यहाँले जित्नुभएको खण्डमा?
बहुसांस्कृतिक मञ्चमा हामीहरूले आफ्नो संस्कृतिका विभिन्न पाटाहरूलाई समेट्न जरुरी छ। जस्तो कि हाम्रै एडिलेडमा पनि हामीसँग तमुदी छ, किराँत समाज छ, मगर समाज छ, राई समाज छ, हरेक जनजातिका स्पेसलिटिजहरू छन्।
हैन, तामाङ समाज छ। हरेकका ती स्पेसलिटिजहरू, मौलिक संस्कृतिहरूलाई हामीले उठान गर्नु आवश्यक छ। त्यो एउटा यस्तो संयन्त्र बनाउनु आवश्यक छ जसले गर्दाखेरि हामी मल्टिकल्चरल प्रोग्रामदेखि लिएर मञ्चहरूमा हामी बोस्ट गर्न सकौँ कि we have something unique and different.
धन्यवाद शिवजी, यहाँको समयको लागि र व्यस्तताको बावजुद पनि कार्यक्रममा आई निमन्त्रणलाई स्वीकार गरिदिनु भयो। अब अन्त्यमा यहाँलाई भोट हालेर जिताउनु हुने मतदातालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद मिलनजी, सबैभन्दा पहिला त मलाई यो समय दिनुभयो। मेरा मतदाताहरूलाई म यो मात्रै भन्न चाहन्छु कि म धेरै ठुलो आश्वासनै त म दिँदिनँ। म प्रयास गर्नेछु नेपाली जुन प्रवासमा बस्नुभएका युवा तथा विद्यार्थीहरू तथा नेपाली संस्कृति र मौलिकतालाई माया गर्नुपर्छ अथवा हामीले यसलाई बढाउनुपर्छ, नेपाली सामुदायिकता हामीले जोगाउनुपर्छ, हाम्रो एकीकृत भावनालाई अझै माथि उठाउनुपर्छ भन्ने लागेका सम्पूर्ण समुदायहरूलाई मलाई एकपटक भोट दिएर हेर्नुहोस् भन्न चाहन्छु। म त्यसको लागि लडि नै रहेको छु, तपाईँहरूले देख्नुभएको छ। कहिले खैँजडी बोकेर, कहिले दमाहा बोकेर त कहिले भैलो गाउँदै संस्कृतिलाई पहरेदारी गरिरहेको छु। र भोलि बिहान युथ कोअर्डिनेटरको रूपमा हजुरहरूले मलाई इलेक्टेड गर्नुभयो भने खेलकुद लगायत विद्यार्थी र विशेष गरेर युवाहरूको स्वास्थ्यहरूसँग सम्बन्धित कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपाल अस्ट्रेलिया न्युजको इलेक्सन टक र आजको कार्यक्रममा हाम्रो अतिथि रहनुभएको थियो साउथ अस्ट्रेलियाबाट युथ फोरम संयोजकमा उम्मेदवारी दिनुभएका शिव प्रसाद रिमालजी। र आगामी कार्यक्रममा अन्य कुनै उम्मेदवारहरूलाई लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्रस्तोता म मिलन दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।
Mates International, your one-stop shop for all your visa and migration needs. Has offices in Nepal, Myanmar, Philippines, India, and Australia.